यो नाभि, नाभि भनेको थाहा छ के हो नाभि? नाभि भनेको पुतली, से भनेको चरा, खेमी भनेको छ, खेमी भनेको कमिला, र फारी भनेको छ, फारी भनेको झिङ्गा। यो के हो त? यो नाभि हो नि त, नाभि पुतली हो। पुतली चाहिँ यसको एन्सर भयो। अब यो पुतलीको ठाउँमा चराको चित्र राख्ने बित्तिकै से एन्सर भइहाल्यो नि है। यस्तै कमिलाको चित्र राखिदिने बित्तिकै खेमी एन्सर भयो भने, त्यस्तै गरेर झिङ्गाको चित्र राखिदियो भने चाहिँ फारी एन्सर हुन्छ। त्यही भएर प्रत्येक क्वेसनलाई कतिवटा क्वेसन बन्छ त्यसबाट भनेर एन्सर मात्रै पत्ता लगाउने भन्दा पनि अरू कुराहरू पनि हामीले त्यहाँ हेर्नुपर्छ है। ल, दोस्रो नम्बरमा हेरौँ, सिनमुन, सिनमुन भनेको पत्रिका, यनफिल, यनफिल भनेको पेन्सिल, छिम्दे, छिम्दे भनेको खाट, र सिनबाल, सिनबाल भनेको जुत्ता, जुत्ता। अब यो के हो त? सिनमुन पत्रिका हो होइन त। सिनमुन पत्रिका, यनफिल पेन्सिल, छिम्दे खाट, सिनबाल जुत्ता। आज हामी आउनेबाट नै सुरु गरिरहेका छौँ, सजिलोबाट नै सुरु गरिरहेका छौँ। क्रमशः हामीलाई थाहा नभएका कुराहरू पनि आउन सक्छन् है, बिस्तारै जान्छौँ हामी। ल, तेस्रो नम्बरमा पिक्चरमा यहाँ यो एउटा पिक्चर दिएको छ, यहाँ मु भनेको छ, मु भनेको मुला, फा भनेको हरियो प्याज, थाङ्गुन भनेको गाजर र ओइ भनेको काँक्रो। अब यो के को जस्तो चित्र छ त? यो मुलाको जस्तो चित्र छ। तपाईहरू कति थाङ्गुन पनि यस्तै हुन्छ नि सर भन्नुहोला, थाङ्गुनको पात अलिकति फरक हुन्छ, गाजरको पात अलिकति फरक हुन्छ, त्यस्तै यहाँतिर यस्ता धर्सा धर्साहरू पनि हुन्छन् गाजरमा है, त्यो कुरालाई याद गर्नु पर्यो है। यो मुला भयो। अब चौथो प्रश्नमा हेर्नुहोस् त, चौथो प्रश्नमा यो स्ट्याप्लर स्टिच पिन दिएको छ होइन त, कागजमा हामीले चाहिँ स्ट्याप्लर गर्ने स्ट्याप्लर पिन दिएको छ। यसलाई छेबोङथुल भनेको छ। यो छेबोङथुल, यो छेबोङथुल भनेको चाहिँ लुगा सिलाउने मिसिन हो, लुगा सिलाउने मिसिन, लुगा सिलाउने मिसिन हो। फङछिङ्गी भनेको पङ्चिङ मिसिन, पन्चिङ मिसिन। हामी डकुमेन्टहरूलाई प्वाल पारेर फाइलिङ गर्नको लागि दुईटा प्वाल पार्छौँ नि, त्यो मेसिन चाहिँ पङ्चिङ मेसिन हो। होचिकिसु भनेको स्ट्याप्लर, यही हो स्टिच अथवा स्ट्याप्लर। र ख्यलसोकी भन्छ, ख्यलसोकी भनेको फलामको तारलाई बाँध्नको लागि प्रयोग गरिने ह्यान्डल हो। फलामको तारलाई चाहिँ बाँध्नको लागि, बटार्नको लागि हामी त्यो प्रयोग गर्छौँ। यसलाई हाम्रो नेपालीमा तारकस पनि भन्छौँ है, तारकस पनि भन्छौँ। यसले दुईवटा फलामहरूलाई जोडेर त्यो मसिनो तारहरू चाहिँ बेर्ने बेलामा, त्यसले चाहिँ बाँध्ने बेलामा चाहिँ प्रयोग गरिन्छ।
सर, दुवैतिर हुन्छ नि त्यसको?
एकतिर मात्रै हुन्छ है, एकतिर मात्रै घुमाउने। जस्तो चाहिँ एउटा चाहिँ ऊ भयो, तार भयो, त्यो तारले बाँधिसकेपछि त्यो तारलाई टाइट गर्नको लागि चाहिँ यस्तै ह्यान्डल हुन्छ, त्यसले चाहिँ टाइट गर्ने हो।
एकतिर मात्र
एकतिर मात्रै हुन्छ है। अब खाङ्गाजी भन्छ, खाङ्गाजी भनेको पप्पी, कुकुरको छाउरो, कुकुरको छाउरो। खोयाङ्गी, खोयाङ्गी भनेको बिरालो। मुल्सो, मुल्सो भनेको भैँसी। र खिरिन भन्छ, खिरिन भनेको जिराफ है, जिराफ। अब यो के को चित्र जस्तो छ? खोयाङ्गी है, बिरालोको जस्तो चित्र छ, खोयाङ्गी बिरालो है, यसको एन्सर बिरालो भयो। अब यसमा यो चित्र फेरिदिएपछि चारवटा क्वेसन भइहाल्यो नि। अब हामीलाई चित्र किन पनि महत्त्वपूर्ण छ भने धेरैवटा क्वेसनहरूमा चाहिँ चित्र आउने भएको कारणले गर्दा सबै थरीको चित्रहरू चाहिँ हामीले याद गर्नुपर्छ है। अब यतापट्टि हेरौँ, खिम्फाप भनेको छ, खिम्फाप भनेको खिम्फाप नै हो। यो चाहिँ कस्तो हुन्छ भने अगाडिपट्टि त्यो बाहिरपट्टि किमको पत्र बेरेको, त्यसको भित्रपट्टि चाहिँ भात अनि विभिन्न भेजिटेबल्सहरू हालेर रोल जस्तो बनाएको हुन्छ। त्यो रोल गरेकोलाई चाहिँ काटेर खाइन्छ अथवा त्यत्तिकै खाइन्छ है। राम्यन भनेको चाउचाउ, मान्दु भनेको मोमो है, र फाजी भनेको छ, फाजी भनेको यहाँ पाइन्ट हैन त। अब यो के हो त? यो मान्दु मोमो हो है, मान्दु मोमो हो। ल, मुनिल्लोमा त्यसको मुनिपट्टि नेपालमा 2013 मा सोधिएको क्वेसन हो, त्यसपछि पनि विभिन्न समयमा लिसनिङतिर यो क्वेसनहरू आइ नै रह्यो है। छन्गी छानफान भन्छ, छङ्गी छानफान भनेको इलेक्ट्रिक म्याट, इलेक्ट्रिक म्याट। यो इलेक्ट्रिक म्याट भनेको चाहिँ कस्तो हो भने भुइँमा ओछ्याउने म्याट हो, जुन चाहिँ करेन्टसँग जोड दिएपछि त्यसले हिट उत्पन्न गर्छ, तातो बनाउँछ है। बस्ने ठाउँलाई तातो बनाउनको लागि हामी गलैँचा ओछ्याउँछौँ नि, गलैँचा जस्तो टाइपको, तर त्यसको भित्रपट्टि चाहिँ तारहरू राखेर चाहिँ करेन्टमा जोडेपछि त्यो चाहिँ तातो हुने टाइपको चाहिँ बनाएको हुन्छ छन्की छानफान। हाम्रो नेपालमा पनि इलेक्ट्रिक बेडसिट भनेर आउँछ नि है, करिब करिब त्यस्तै टाइपको भुइँमा ओछ्याउने हो। सनफुङ्गी भनेको पङ्खा, खेसानगी भनेको क्यालकुलेटर है, क्यालकुलेटर, खेसानगी भनेको क्यालकुलेटर है। र त्यस्तै गरेर नाल्लो भनेको हिटर, हिटर। यो चाहिँ के जस्तो देखिन्छ त? यो नाल्लो हिटर जस्तो देखिन्छ, यो हिटर हो है, यो हिटर हो। यो 2013 मा नेपालमा सोधेको क्वेसन भयो। यहाँ 8 नम्बरमा चित्रमा यहाँ विभिन्न किसिमका जनावरहरू देखाइरहेको छ नि त, विभिन्न किसिमका जनावरहरू, हात्तीहरू, कछुवाहरू हैन, त्यसपछि चाहिँ यहाँ सिंहहरू देखाइरहेको छ। अब फाङमुलग्वान भन्छ, फाङमुलग्वान भनेको सङ्ग्रहालय। अब यो सङ्ग्रहालय हुनको लागि त यहाँ चाहिँ परम्परागत कुराहरू, पुराना प्राचीन कुराहरू, त्यस्ता कुराहरू राखिएको हुन्थ्यो। हात हतियारहरू हुन सक्छन् हैन, विभिन्न युद्धको समयमा प्रयोग गरेको चिजहरू हुन सक्छ, इतिहासको कुराहरू राखिएको हुन्थ्यो अथवा अन्य कुराहरू राखिएको हुन्थ्यो। थोङमुलग्वान भनेको चिडियाखाना, नोरी खोङवान भनेको फन पार्क। हामी भ्रिकुटी मण्डपको फन पार्कमा गएर खेल्छौँ नि हैन, त्यस्तै फन पार्क। र हेसुयकजाङ भनेको समुद्री किनार, समुद्री किनार है, सी बिच भन्छौँ हामी। यो सी बिचमा गएर रमाइलो गर्छौँ। कोरिया गएपछि सुरुमा चाहिँ यहुन्दे जानुपर्छ हैन। ल, यो चाहिँ के भयो त? थोङमुलवन है, चिडियाखाना हो यो। अब भाले आएको छ कुखुराको। अब याङ याङ भनेको भेडा, भेडा भयो। थाक भनेको कुखुरा, कुखुरा। अब यो खाङ्गाजी र खोयाङ्गी मैले अहिले चाहिँ लेखिनँ यहाँ। खाङ्गाजी भनेको कुकुरको छाउरो, अघि हाम्रो एउटा अप्सनमा आइसकेको थियो। खोयाङ्गी भनेको बिरालो एउटा एन्सर भइसकेको थियो हैन त। अब यो चाहिँ के हो त? थाक कुखुरा है, थाक कुखुरा भयो। अब मुनिल्लोमा जाउँ 10मा। छिकाप भनेको छ, छिकाप भनेको पर्स, खाबाङ, खाबाङ भनेको झोला, सुछप, सुछप भनेको डायरी, हामी टेलिफोन डायरी बोक्छौँ अथवा अर्को डायरी बोक्छौँ त्यो डायरी, र लाइथ भनेको लाइटर है, र लाइटर भनेको लाइटर है। यी कुराहरू बुझ। अब यो के हो त? छिका पर्स हो कि खाबाङ हो कि सुछप हो कि लाइटर हो? के हो? लाइटर है त, लाइटर, लाइटर। तल्लोमा जाउँ 11मा। मुलखप, मुलखप भनेको कप अथवा गिलास, पानीको क्या है, पानीको। अब पानीको गिलास भनौँ न यसलाई, पानीको गिलास अथवा कप भन्न सकिन्छ। फान्छान भनेको साइड डिस्क, हामी खाना खाने बेलामा भात र गुक भन्दा बाहेकको किम्ची नामुलहरूलाई हामी फान्छान भन्छौँ। सुज भनेको चम्चा चपस्टिक है, सुज भनेको चम्चा चपस्टिकको सेट, चपस्टिकको सेट हो यो है। र फोखु, फोखु भनेको काँटा है, काँटा चम्चा, काँटा चम्चा हुन्छ नि, हामी घोपेर खान्छौँ, त्यो घोपेर खाने कुरा चाहिँ के हो? काँटा चम्चा हो है। अब यसको एन्सर के भयो त? यो सुज चम्चा चपस्टिकको सेट हो, यो सेट देखाइराखेको छ।
12 नम्बरमा खोङ भन्छ, खोङ भनेको बल है। सिल, सिल भनेको धागो है, सिल, सिल भनेको धागो, धागो। थोन, थोन भनेको पैसा र यनफिल, यनफिल भनेको पेन्सिल, पेन्सिल। यो के हो त? खोङ बल हो हैन त, खोङ बल हो। अझै यो त के को बल हो? कहिलेकाहीँ चाहिँ फेरि छुखु गोङ, फेगु गोङ भनेर दिन पनि सकिन्छ। यो चाहिँ नोङ्गु बास्केटबलको बल पनि हो नि, नोङ्गु बास्केटबल है, है नोङ्गु खोङ है, अथवा यो चाहिँ के हो? नोङ्गु खोङ। अब यो खोङले जिरो भन्ने अर्थ पनि दिन्छ हैन, जिरो भन्ने अर्थ पनि दिन्छ। नामदोङसेङ, नामदोङसेङ भनेको भाइ, यदोङसेङ, यदोङसेङ भनेको बहिनी, हालमनी, हालमनी भनेको हजुरआमा र आबजी, आबजी भनेको बुबा। अब यति अप्सन हेर्दा उहाँ को जस्तो देखिन्छ? बहिनी, यदोङसेङ जस्तो देखिन्छ हैन त, यदोङसेङ बहिनी जस्तो देखिन्छ। अब हामी तल्लोमा गयौँ 14 नम्बरको क्वेसनमा। यो कम्बोडियामा सोधिएको क्वेसन हो है, कम्बोडियामा सोधिएको क्वेसन हो। ल फाल्ची, फाल्ची भनेको ब्रासलेट। हामी हातमा सुनको चाँदीको ब्रासलेट लाउँछौँ नि, त्यो ब्रासलेट, हातमा लगाउने ब्रासलेट। फान्जी, फान्जी भनेको औँठी, औँठी। खुइखरी भनेको कानमा लगाउने कानको गहना भनौँ, झुम्का टपहरू होइन, यो चाहिँ कानको गहना भयो भने मोखरी भनेको घाँटीको गहना, हारहरू होला, सिक्रीहरू होला, नेक्लेसहरू होला है, त्यो चाहिँ के हुन्छ त? मोक्करी हुन्छ है, मोक्करी हुन्छ। अब यो के भयो त यसको एन्सर? फान्जी, औँठी। यो औँठीसँग किदा भन्ने भाव लाग्छ, त्यो कुरा पनि बुझिराख्नु पर्यो। फान्जिरुल किदा है, औँठी लगाउनुलाई के भन्छ त? फान्जिरुल किदा हुन्छ, त्यो कुरा पनि ध्यान राखिराख्नु पर्यो है। ल अब यहाँ सोफाको चित्र दियो होइन त, सोफाको चित्र दिएको छ हेर्नु। छिम्दे, छिम्दे भनेको खाट, ओजाङ, ओजाङ भनेको दराज है। यो के राख्ने दराज त? लुगा राख्ने दराज, लुगा राख्ने दराज। सोफा, सोफा भनेको सोफा भइहाल्यो र छेकजाङ, छेकजाङ भनेको पनि दराज, तर के राख्ने दराज त भन्दा किताब राख्ने दराज है। किताब राख्ने दराजलाई छेकजाङ भन्ने, लुगा राख्ने दराजलाई ओतजाङ भन्ने। छेक भनेको किताब, ओत भनेको लुगा है। अब यो सोफा भइहाल्यो यो त है, यो सोफा भइहाल्यो है, भयो, भइरहेछ। ल तल्लोमा जाउँ है। 16मा फे, फे भनेको नासपाती, फे भनेको नासपाती। ख्युल, ख्युल भनेको सुन्तला, एक प्रकारको सुन्तला। ताल्गी, ताल्गी भनेको स्ट्रबेरी र सुबाक, सुबाक भनेको खरबुजा है, सुबाक भनेको खरबुजा। अब यो के हो त? फे नासपाती हो कि ख्युल सुन्तला हो कि सुन्तला हुनुपर्ने, सुन्तला भएछ है, सुन्तला हो कि ताल्गी स्ट्रबेरी हो कि सुबाक खरबुजा हो? के हो त यो? सुबाक खरबुजा हो होइन त, सुबाक खरबुजा हो। हामी अब यसै गरी दिनदिनै यो पिक्चर जस्तै फिन खान, फान्दे, फिसुक सबै थरीको क्वेसनहरू गर्दै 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 जान्छौँ है, गर्दै गर्दै जान्छौँ। ल फागुनी भनेको छ, फागुनी भनेको टोकरी है, टोकरी। यसलाई अङ्ग्रेजीको बास्केट पनि भन्न सकिन्छ, बास्केट है। खाबाङ भनेको झोला, छिगाप भनेको पर्स र फिनिल पोङ्जी भनेको प्लास्टिकको झोला, प्लास्टिकको झोला है, प्लास्टिकको झोला है, प्लास्टिकको झोला। अब यो के हो त? यो फागुनी हो है, फागुनी हो, फागुनी हो। ल तल्लोमा हेरौँ, कुर्सीको चित्र दिएको छ। छेकसाङ, छेकसाङ भनेको टेबल। छिलफान, छिलफान भनेको व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड, व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड।
उइजा, उइजा भनेको कुर्सी, कुर्सी। र छिउगे, छिउगे भनेको इलेजर है, छिउगे, छिउगे भनेको इलेजर है। इपिएस टोपिक भनेको एउटा क्वेसनको खेल भएको कारणले गर्दाखेरि हामीले कुनै पनि क्वेसनलाई चाहिँ नेग्लिजेन्स नगरिकन बिस्तारै पढ्दै जानुपर्छ, एकदम राम्रोसँग डिपली पढ्नुपर्छ है। यो अब चित्र सजिलो भन्ने कुरा पनि हुन्छ नि है, चित्र नै धेरै हुन्छ है। यसको यो उइजा एन्सर भनिरहनु पर्छ र होइन, थाहा छँदैछ नि है, उइजा है भन्न नै पर्दैन। ल 19मा खुरुत, खुरुत भनेको कचौरा, नेम्बी, नेम्बी भनेको डेक्ची, सुत्काराक, सुत्काराक भनेको चम्चा र फ्राइपेन, फ्राइपेन भनेको फ्राइप्यान है, फ्राइप्यान हो। अब यो के हो त? फ्राइप्यान, फ्राइप्यान भइहाल्यो है। हामीले फ्राइप्यान गर्छौँ नि, फ्राइप्यानमा हामी केही कुराहरू भुट्ने, तताउने होइन, पकाउने गर्छौँ। 20 नम्बरमा सो भनेको गाई, थाक भनेको कुखुरा, थ्वेजी भनेको बुङ्गुर र सेङसन भनेको माछा। यो चाहिँ के हो त? सेङसन माछा भयो। कहिलेकाहीँ यहाँ माछा नदिकन मुलखोगी भनेर दिन पनि सक्छ। मुलखोगी भनेको चाहिँ पानीमा बस्ने सबै किसिमका चाहिँ फुडहरू, सी फुडलाई चाहिँ मुलखोगी भनिन्छ भने सेङसन भनेको चाहिँ स्पेसिफिक माछा नै भयो है। 21 नम्बरमा सुबाक भनेको छ। सुबाक भनेको खरबुजा, फोदो भनेको अङ्गुर, ओरेन्जी भनेको सुन्तला र फानाना भनेको केरा है, फानाना भनेको केरा। अब यो के हो त? फानाना केरा है, फानाना। अब यहाँ फेरि 2013 मा नेपालमा सोधिएको क्वेसन आयो। 2013 मा नेपालमा सोधिएको क्वेसन छ यहाँ। अब फुनमुगी भनेको छ। फुनमुगी भनेको स्प्रे है, स्प्रे है। हामी कहिलेकाहीँ चाहिँ नोङ्या कृषि औषधिहरू छर्ने स्प्रे हुन्छ, कहिलेकाहीँ चाहिँ मियोङसिलतिर गयो भने छ्यास छ्यास स्प्रेले चाहिँ स्प्रे गरिदिन्छ हैन, स्प्रे फुनमुगी भनेको। याङदोङ्गी भनेको बाल्टिन है, बाल्टिन। यो पनि याङदोङ्गी पनि चित्र भएर इपिएस टोपिकको युबिटीको जाँचहरूमा आइरहेछ। सोनसुरे भनेको ठेलागाडा, ठेलागाडा है, र सादारी भनेको भर्याङ है, भर्याङ। कुनै पनि अग्लो ठाउँमा चढेर काम गर्नुपर्ने भर्याङलाई चाहिँ हामी सादारी भन्छौँ भने कुनै पनि एउटा तल्लाबाट अर्को तल्लामा जानेलाई चाहिँ हामी के भन्छौँ? खेदान भन्छौँ, खेदान भन्छौँ है। अब यहाँ हाम्रो नेपालमा जस्तो ढिकी च्याउ खेलेको जस्तो चित्र छ होइन त, ढिकी च्याउ खेलेको जस्तो। यो नल तुइकी भनेको ढिकी च्याउ, ढिकी च्याउ जस्तो है। यन्नालिगी भनेको चङ्गा, चङ्गा उडाउने। अब यो युतनोरी भन्छ। युतनोरी भनेको अब कता कता तपाईहरूले मिनिङ किताबहरूमा पासा भनेर चाहिँ हेर्नुभयो होला, तर यस्तै लाम्चो लाम्चो खालको चाहिँ चारवटा युतहरू हुन्छ है। एकतिर चाहिँ फ्ल्याट समथल भएको, अर्कोतिर चाहिँ अलिकति घुमुर्किएको चाहिँ यो युतहरू हुन्छ। यो युतलाई चाहिँ यसरी हुर्राएपछि कि घोप्टो पर्छ कि ठाडो पर्छ नि है। त्यो घोप्टो परेको र वा ठाडो परेको आधारमा चाहिँ त्यो चालहरू चालेर, गोटीहरू चालेर खेल्ने खेल चाहिँ युतनोरी हो भने यो सिरुम भन्छ। यो सिरुम भनेको चाहिँ कुस्ती, हामी कुस्ती खेल्छौँ नि, यो कुस्ती रेस्लिङ जस्तो कुस्ती हो। अब यो युतनोरीलाई हामी अहिले पासा जस्तो खेल भनेर भनिदिउँ, जस्तो खेल है। अब यसको हामी अहुईहरू पढ्छौँ, कस्तो हो, कसरी खेलिन्छ, के के गरिन्छ भन्ने कुरा हाम्रो अहुईको च्याप्टरमा चाहिँ त्यो कुरा आउँछ है। यो फेछु भन्छ। फेछु भनेको किम्ची बनाउने सागो है, किम्ची बनाउने सागो, सागो। यसलाई क्याबेज है, चाइनिज क्याबेज भन्ने चलन पनि छ, चाइनिज बन्दाकोपी पनि भन्छन्, तर यसबाट किम्ची बन्छ भनेर बुझ्दाखेरि हामीलाई के हुन्छ त? सजिलो हुन्छ है। अब बन्दाकोपी भन्यो भने ठ्याक्कै यही चित्र नै फेचुको हो है। अब यो बन्दाकोपी जस्तो देखिँदैन, बन्दाकोपी चाहिँ अलिकति यो अलिक टाइट भएको हुन्छ नि त, सबै टाइट भएको हुन्छ, गोलो जस्तो हुन्छ भने यो फेचु चाहिँ माथिल्लो भाग फुकेको टाइपको हुन्छ है, माथिल्लो भाग फुकेको टाइपको हुन्छ। साङछु भने खोछु छ, खोछु भनेको खुर्सानी है, खुर्सानी। साङछु भन्छ, साङछु भनेको चाहिँ सलाद पत्ता, सलाद पत्ता। हामी काँचै साग खान्छौँ नि, कुनै सागहरू काँचै खाइरहेको हुन्छौँ नि, बटारेर चाहिँ खान्छौँ नि, खानेकुराहरूसँग बटारेर खान्छौँ, त्यो चाहिँ साङछु भयो। यो थेछु भनेको बयर है, यो थेछु भनेको बयर। अब तल्लो 30 नम्बरमा गयो, यो यतापट्टि हो पालो, ल पालो यतापट्टि। यो नात भनेको छ, नात भनेको हँसिया है, नात भनेको हँसिया भयो, हँसिया भयो। थोप, थोप भनेको करौती, करौती है, यसलाई आरा पनि भन्न सकिन्छ, करौती अथवा आरा। छुल, छुल भनेको रेती र मोत, मोत भनेको किला, किलालाई हामी मोत भन्छौँ। अब यो के हो त? है नात हो, यो नात है, हँसिया नात है। अब यो थोप भन्यो भने करौती जस्तो देखिने भयो है, मुनिपट्टि चाहिँ काट्ने भागमा चाहिँ तलमाथि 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 भएको। अब यो छुल भनेको चाहिँ हामी धार लगाउनलाई, धार मार्नलाई, सतहहरू समथल बनाउनको लागि छुल रेतीको प्रयोग गर्छौँ भने मोत भनेको किला हो, केही कुराहरूमा हामी ठोक्छौँ है। 26 नम्बरमा खाम्जा भनेको छ, खाम्जा भनेको आलु, खोछु भनेको खुर्सानी अघि आइसकेको थियो है, होबाक भनेको फर्सी र ओई भनेको काँक्रो है। अब यो के जस्तो देखिन्छ? ओई काँक्रो जस्तो है, काँक्रो जस्तो देखिन्छ, ओई काँक्रो हो यो। त्यस्तै अब यहाँ एउटा मुखको चित्र दिएको छ, तर एरो चाहिँ लगेर कहाँ दिएको छ? दाँतमा दिएको छ। भनेपछि यसले दाँत सोधेको हुनसक्छ, दाँत सोध्छ है। नुन, नुन भनेको आँखा, खो, खो भनेको नाक, खुई, खुई भनेको कान र ई, ई भनेको दाँत है, ई भनेको दाँत। अब यसको एन्सर के भयो त? ई दाँत भयो है, दाँत सोधेको छ। त्यस्तै 28 नम्बरमा फाप्सोत भन्छ, फाप्सोत भनेको राइस कुकर, राइस कुकर। नेम्बी भनेको डेक्ची है, छङ्सोगी भनेको फिल्टर र चुछन्जा भनेको किल्टी, किल्टी। हामी पानीहरू तताउनको लागि, चियाहरू पकाउनको लागि किल्टीको प्रयोग गर्छौँ नि, छुचन्जा भनेको किल्टी। यो के हो त? छुचन्जा किल्टी हो है। हाम्रो घरतिर पानीहरू तताउनको लागि प्रयोग गरिएको छ कि छैन? छ है, किल्टीको प्रयोग गरेको छ। खाङ्गाङ सुल्ले भन्छ, खाङ्गाङ सुल्ले भनेको खाङ्गाङ सुल्ले भन्ने एउटा गीत, एउटा चाहिँ नाच खेल हो। अब यो चाहिँ प्राय हामीले पढेको ठाउँमा केटी मान्छेहरू हात समातेर गोलो भएर उफ्री उफ्री नाच गर्ने भनेको छ, त्यस्तो देखिन्छ त यो? छैन। फेङ्गी छिकी भन्छ, फेङ्गी छिकी भनेको घुर्रा है, घुर्रा। युतनोरी भन्छ, युतनोरी भनेको अघि मैले चाहिँ त्यो पासा जस्तो खेल तर चाहिँ युथहरू हुन्छ भनेर मैले भनेको थिएँ। नलतुइगी, नलतुइगी भनेको अघि आएको थियो, के भनेको थियौँ हामीले है? नलतुइगी भनेको ढिकी च्याउ है, ढिकी च्याउ। अब यो के भयो त? फेङ्गी छिकी है, फेङ्गी छिकी है, यसले चाहिँ फेङ्गी छिकी, यसले के गर्छ त? घुर्रा हो यो। सानो बेलामा खेल्यो यस्तो घुर्रा है, सानो मुनिपट्टि चाहिँ किला जस्तो राखेको हुन्छ अथवा चाहिँ काठको चाहिँ चुच्चो बनाएको हुन्छ, अनि त्यसमा धागोहरू बेरेर चाहिँ घुमाउने हो नि त।
मैले मिनिङ दोहोरिएको मिनिङहरू लेखेको छैन है, जुन दोहोरिएको मिनिङ छ त्यो मिनिङहरू चाहिँ लेखेको छैन। फेरि अहिले यहाँ सरले नैल तुइगी किन नलेखेको भन्दा है, त्यो चाहिँ मैले दोहोरिएको लेखेको छैन है। सो सो भनेको गाई, याङ याङ भनेको भेडा, थोकी थोकी भनेको खरायो, अनि ओरी ओरी भनेको हाँस है, ओरी ओरी भनेको हाँस है। अब यो चित्र अनुसार यो एन्सर के हुने भयो? याङ भेडा भयो है। कहिलेकाहीँ यहाँ खरायोको चित्र दिन्छ र खरायोको चित्र दिएपछि यो थोकी पनि दिएर यो थोकी पनि दिन सक्छ। यो थोकी चाहिँ के हो त? बन्चरो हो, बन्चरो है, त्यसरी दिन पनि सक्छ है। अब यहाँ हाँसको चित्र दिने बित्तिकै यो ओरी एन्सर भयो नि, अनि यो ओरीलाई चाहिँ उरी योरी युरी ओरी यसरी चाहिँ अप्सन दियो भने त कति गाह्रो भयो नि त है। त्यही भएर सजिलो कुरा पनि ठ्याक्कै के हो भनेर पढिएन भने समस्या हुन्छ। अब हाँसको चित्र दिने अनि ओरी उरी योरी युरी उस्तै उस्तै सुनिन्छ नि, लास्टमा री चाहिँ हो ओ कि उ है। यस्ता कुराहरू पनि याद गर्नु पर्यो। सुज भनेको अघि आएको थियो, के हो रे सुज भनेको? चम्चा चपस्टिकको सेट। मुलखप भनेको अघि आएको थियो, के हो मुलखप? पानीको कप। छेङबाङ भनेको किस्ती, किस्ती है, किस्ती। यसलाई हामी ट्रे भन्छौँ है, ट्रे। कुनै पनि खानेकुराहरू राखेर अथवा राखेर ल्याउने लाने बेलामा प्रयोग गर्छौँ नि हामी किस्ती है, त्यो किस्ती भयो ट्रे। र फोखु, फोखु भनेको काँटा अघि आइसकेको थियो। अब यो के हो त? काँटी भएछ, काँटा। यो के भयो त? छेङबाङ, किस्ती है, ट्रे है। चार पाँचजनाले चिया ल्याउनु पर्यो भने हामी किस्तीमा हालेर लिएर आउँछौँ नि है, त्यो कुरा। खाल, खाल भनेको चक्कु। खाउी, खाउी भनेको कैँची। छत्काराक, छत्काराक भनेको के हो? चपस्टिक। सुत्काराक, सुत्काराक भनेको चम्चा, चम्चा है, चम्चा। अब यो के हो त? खाउी, कैँची हो है। हेरौँ, यो पनि नेपालमा 2013 तिर सोधेको क्वेसन हो, यो 23को 33 नम्बरको पनि। छप्सी, छप्सी भनेको प्लेट है। मुलखप, मुलखप भनेको पानीको कप भइहाल्यो, अघि आएको थियो पानीको कप, पानीको कप अथवा गिलास। यो खोङ्गी भन्यो भने यो खोङ्गीले कचौरा भन्ने अर्थ पनि दिन्छ र हावा भन्ने अर्थ पनि दिन्छ है, हावा पानी हावा भन्ने अर्थ पनि दिन्छ, यहाँ कचौरा भन्ने अर्थ दिन्छ। सुज भनेको चम्चा चपस्टिकको सेट, अघि हामीले दुई तीनचोटि त लेखि नै सक्यौँ, चम्चा चपस्टिकको सेट। यो के हो त? मुलखप, पानीको कप है, मुलखप। 34 नम्बरमा लौजा होसु, होसु भनेर आएको छ है। अब पाइपलाई होसु भन्ने कुरा चाहिँ हामीलाई थाहा छ, तर 1 नम्बर र 2 नम्बरमै होसु आएपछि यो होसुलाई चिन्न जरुरी छ है। यो हेर्नु त हो त उस्तै छ नि, ऊ यो सु गहिरो छ भनेको क्या, ताल गहिरो हुन्छ हो, यो होसु चाहिँ के त? ताल। यो उले गहिरो छ भनेर देखाएको क्या है, ताल। अनि यो होसु यो चाहिँ सम्ममा पानी लाने भनेको क्या, सम्ममा पानी लाने भनेको है, पाइप। पाइप। अब पाइपलाई फिजायो भने यस्तै बन्छ नि होइन, हो त्यसरी पाइप। स्वेसुराङ भनेको डल्ला फुटाउने, फुटाउने औजार हो, कृषिमा प्रयोग गरिन्छ है। र फाजोङ साङ्जा भनेको बिउ उमार्ने ट्रे हो अथवा बाक्सा हो है, बिउ उमार्ने बाक्सा। हामी बिउहरू उमार्नको लागि बाक्सा ट्रेको प्रयोग गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? फाजोङ साङ्जा भन्छौँ है, फाजोङ साङ्जा भन्छौँ। ल अब हामी 35 नम्बरमा जाउँ। 35 नम्बरमा फिजा भनेको छ, फिजा भनेको पिज्जा, पिज्जा है।
हेमबग भनेको छ। हेमबग भनेको हेमबगर, हेम हालेको बर्गर है, बर्गर। स्यान्डविच भनेको स्यान्डविच, स्यान्डविच हुन्छ नि है, स्यान्डविच। आइसक्रिम भनेको आइसक्रिम भइहाल्यो। अब यो के हो त? आइसक्रिम है, आइसक्रिम खान मन लाग्यो के हो? आइसक्रिम भन्ने बित्तिकै थुक सर्क्यो जस्तो छ नि, होइन? खोकी लागेको। म त आइसक्रिम भन्ने बित्तिकै गुटुक्क थुक निलेर सर्क्यो कि भनेर नि। ल 36 नम्बरमा खाजी, खाजी भनेको भ्यान्टा, खोछु भनेको खुर्सानी है, होबाक भनेको फर्सी र थोमाथो भनेको गोलभेडा, गोलभेडा। यो के हो त? खोछु खुर्सानी हो है, खोछु खुर्सानी हो। ल यो अब मुनिल्लोमा जाउँ। ल माङछी भनेको छ, माङछी भनेको हम्बर, निफ भनेको तार काट्ने औजार, तार काट्ने औजार, यसलाई निफ नै भन्छ है, निफ, निफ। यसले चाहिँ तार काट्ने बेलामा प्रयोग गरिन्छ, फलामे तार अथवा चाहिँ बिजुलीको तारलाई काट्ने बेलामा प्रयोग गरिन्छ। सुफेन भनेको रेन्ची, रेन्ची र थुराइब भनेको पेचकस, पेचकस, पेचकस। यसलाई हामी ड्राइभर पनि भन्छौँ होइन त, ड्राइभर। यो चाहिँ के भयो त? पेचकस अथवा थुराइब, ड्राइभर है, थुराइब। 38 नम्बरमा हेरौँ। इबुल, इबुल भनेको सिरक, इबुल, इबुल भनेको सिरक। खौल, खौल भनेको ऐना है। फेगे, फेगे भनेको सिरानी र छिम्दे, छिम्दे भनेको खाट है, खाट। अब यो के हो जस्तो छ त? ऐना हो? होइन, के हो त यो? फेगे सिरानी है। सुतेको जस्तो छ अब, तर सुतेको भन्ने अप्सन त छैन नि त होइन। के छ त त्यहाँ अप्सन चाहिँ? अप्सन चाहिँ फेगे सिरानी भन्ने छ है। थुङसान भनेको छ, थुङसान भनेको ट्रेकिङ अथवा हाइकिङ, हाइकिङ। सुयङ भनेको पौडी, थाक्कु भनेको टेबल टेनिस, टेबल टेनिस र स्की भनेको स्की नै हो, हिउँमा चाहिँ चिप्लिने स्की है। अब यो के हो? थाक्कु है, यो थाक्कु टेबल टेनिस हो। यो थाक्कुसँग छिदा भन्ने भाव लाग्छ, थाक्कुरुल छिदा। यो थुङसानसँग सुयङसँग हादा लाग्छ नि, थुङसानुल हादा, सुयङुल हादा लाग्छ, थाक्कुसँग छिदा लाग्छ भने सुखीसँग चाहिँ थादा भन्ने भाव लाग्छ, सुखीरुल थादा। खोङछेक भनेको छ, खोङछेक भनेको कापी, सुछप भनेको डायरी, कम्प्युटर भनेको कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर र खेसानगी भनेको छ, खेसानगी भनेको क्यालकुलेटर। यो के हो त? खेसानगी क्यालकुलेटर हो है, खेसानगी क्यालकुलेटर। ल अब यहाँ उन्दोङबोक भनेको छ, उन्दोङबोक भनेको खेल खेल्दा लगाउने लुगा, खेल खेल्दा लगाउने लुगालाई हामी के भन्यौँ? उन्दोङबोक है। अब ट्र्याक सुटहरू हुन सक्ला, जर्सीहरू हुन सक्ला, त्यो चाहिँ उन्दोङबोक हो। छागबोक भनेको काम गर्दा लगाउने लुगा, काम गर्दा लगाउने लुगालाई हामी छागबोक भन्छौँ। छङजाङ भनेको औपचारिक ड्रेस, औपचारिक ड्रेस, यसलाई फर्मल ड्रेस पनि भन्न सकिन्छ, औपचारिक लुगा। र छामओत भनेको नाइट ड्रेस, नाइट ड्रेस। यो के हो त? छङजाङ औपचारिक ड्रेस हो नि। केटाको चाहिँ सर्ट, टाई, वास्कोट, कोट छ, केटीको चाहिँ सर्ट, कोटहरू छ है। यो चाहिँ के हो? फर्मल हो है। ल 42मा छाङ्गाप, छाङ्गाप भनेको पन्जा। फोआनग्यङ, फोआनग्यङ भनेको सेफ्टी चस्मा, सेफ्टी चस्मा। मोगदोरी भनेको गलबन्दी, गलबन्दी है। र मास्क भनेको मास्क। यो के हो त? मास्क नै हो, मास्क हो है। छियाक भनेको छ, छियाक भनेको मन्जन, छिप्सोल भनेको ब्रस। कस्तो बेलाको ब्रस त? दाँत माझ्ने है, दाँत माझ्ने ब्रस। म्यन्दोगी भनेको दारी काट्ने मेसिन, यसलाई रेजर भन्न सकिन्छ, दारी काट्दा प्रयोग गरिने मेसिन है। स्यावगी भनेको नुहाउँदा प्रयोग गरिने दारो, नुहाउने दारो है, दारा। यसलाई हामी सावर भन्छौँ होइन त, यसलाई हामी के भन्छौँ त? सावर भन्छौँ है, सावर। स्यावगी हामी सावर भन्छौँ, कोरियनले के भन्यो? स्यावगी भन्यो। अङ्ग्रेजीको स्यावर नुहाउनु भन्नेबाट चाहिँ बनेका शब्दहरू भए। खाम्बोदिया भनेको छ, खाम्बोदिया भनेको कम्बोडियामा सोधेको क्वेसन, म त झन्डा नै दिएछ है कम्बोडिया अङ्ग्रेजी लेखेर भनेको है। यो कानमा लगाउने गहनाको बारेमा छ है त, कानमा लगाउने गहनाको चाहिँ चित्र दिएको छ। अघि मैले भनेको थिएँ कानमा लगाउने गहनालाई के भन्छ अरे? खुइखरी, खुइखरी। अब फाल्ची भनेको के हो? ब्रासलेट। सिगे भनेको घडी। मोखरी भनेको के हो? घाँटीमा लगाउने गहना, नेक्लेसहरू। खुइखरी भनेको कानमा लगाउने गहना, कानमा लगाउने गहना है। खाम्जा, खाम्जा भनेको आलु। सागवा, सागवा भनेको स्याउ। होबाक, होबाक भनेको फर्सी। र फिमाङ, फिमाङ भनेको भेडे खुर्सानी। हामी यसलाई क्याप्सिकम पनि भन्छौँ होइन त, फिमाङ भनेको क्याप्सिकम, भेडे खुर्सानी। अब यो खाम्जा आलु हो, सागवा स्याउ पनि होइन। अब होबाक फर्सी हो कि फिमाङ क्याप्सिकम हो त? फिमाङ क्याप्सिकम हो है। अब फर्सीको चित्र त अझै बढी धेरै पाटाहरू परेको हुन्छ फर्सीको है। 46 नम्बरमा हेरौँ, बसको चित्र दिएको छ। खिछा भनेको रेल, छाजङ्ग भनेको साइकल, फिएङ्गी भनेको प्लेन र खोसोक बस भनेको एक्सप्रेस बस, एक्सप्रेस बस है। यो के भयो त? खोसोक बस भयो, खोसोक बस है। 47 नम्बरमा हेरौँ, सुरेगी थोङ भनेको छ। सुरेगी थोङ भनेको डस्टबिन है, फोहोर फ्याँक्ने भाँडो, डस्टबिन। खोङजुङ छन्वा भनेको सार्वजनिक फोन है, सार्वजनिक टेलिफोन। छादोङ फान्मेगी भनेको automatic vending machine, automatic vending machine भनेको अस्ति हामीले कता कता चाहिँ मुइन फान्मेजम भनेर बिक्री चाहिँ मानवरहित बिक्री केन्द्र भनेर पढ्यौँ नि, पसले नभएको बिक्री केन्द्र भन्यौँ नि। कतै कतै चाहिँ यस्तो छादोङ फान्मेगी है, अटोमेटिकली चाहिँ सामानहरू बेच्ने मेसिनहरू राखेको हुन्छ। हामीले त्यहाँ मुइन सेङसुजम, मुइन उम्रियोजम भनेर पढाएको छ नि है, हो त्यस्तो टाइपको चाहिँ सामान बेच्ने मेसिन हो। र छादोङ इन्सुल्की भनेको के हो? एटिएम हो, एटिएम हो। अब यो के हो त? फोन छ नि होइन, खोङजुङ छन्वा सार्वजनिक फोन। अब 48 नम्बरमा हेरौँ, कोछिप भन्छ। यो छिपले कहिलेकाहीँ पसल भन्ने अर्थ पनि दिन्छ है। कोछिप भनेको फुलको पसल, अब फुलको घर भनेकै फुल पसल है। पाङछिप भनेको बेकरी, बेकरी रोटीहरू पाउने पसल। उच्छेगुक भनेको हुलाक र ख्यङछाल स भनेको के त? प्रहरी चौकी। यो हुलाक भयो र ख्यङछाल स भनेको प्रहरी चौकी है, प्रहरी चौकी। ल हामी अब दुईटा हेरौँ। यो पाङछिप भयो नि त, पाङछिप। तल्लोमा हेरौँ, छादोङ छा भनेको छ। छादोङ छा भनेको गाडी, सेथाकी भनेको वासिङ मेसिन, वासिङ मेसिन। छनवागी भनेको फोनको सेट, फोन सेट। र नेङजाङ्गो भनेको फ्रिज, फ्रिज।
यो के हो त? नेङजाङ्गो फ्रिज हो है, नेङजाङ्गो फ्रिज हो। ल 50मा सिनमुन भनेको छ, सिनमुन भनेको पत्रिका, सुछप भनेको डायरी, खोङचेक भनेको कापी र थाल्यक भनेको क्यालेन्डर। यो के हो त? यो थाल्यक क्यालेन्डर हो है त। ल आज हामीले 50 नम्बरसम्म चित्रको गऱ्यौँ होइन। अब फेरि अर्को क्लासमा हामी तल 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 गएर भोलि फिनखान, पर्सि चाहिँ फान्दे फिसुत गर्दै अहुईहरू सबै ठाउँको पढ्छौँ। आजलाई यति गरौँ है त। ल।